पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा हामी उद्यमी टिप्पणीकार अरुण कुमार सुवेदीसँग संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
मान्छे चाहिँ उद्यमी भनेर चिनाए, तर बडा राजनीतिक, त्यो पनि विश्व राजनीतिको क्रक्सका विषयमा संवाद गर्दैछौँ। चीनका विषयमा हामी कहाँ अत्यन्तै अल्पज्ञान मात्रै छ। माओ सेतुङबाट दीक्षा लिनेहरू कम्युनिस्टहरू छन्, सेङजिया देङ सियाओपिङको विषयमा जानकारी लिने, त्यो पनि त्यानमेन स्क्वायरको घटनालाई अलि एक रूपमा एउटा राजनीतिक अर्थमा बुझ्नेहरू छन्। चीनको चाहिँ फरेन पोलिसी के हो र त्यसमा नेपाल कहाँ छ?
चीनको बारेमा अब चीनलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूले के नीति लिएका रहेछन् भनेर उनीहरूले लिएको, उनीहरूले गरेको एक्सन पछाडि मात्रै हुन्छ। भारतको जस्तो सबै कुरा त्यति त होइन।
उत्तर कोरिया जतिको उता होइन होला, त्यति रिजर्भ होइन।
उत्तर कोरिया जस्तो त, उत्तर कोरिया अब अन्यथा अर्थ नलगाउनुहोस्, उत्तर कोरिया जस्तो त होइन। चीन त सभ्य राष्ट्र हो नि त, सभ्य आधुनिक राष्ट्र हो नि चीन। त्यसरी त भन्नको कम्पेयर गर्नै मिल्दैन। अनि त्यसले उ गर्ने हो, त्यसले चाहिँ हामीहरूले विश्लेषण गर्ने हो। अहिले सी जिनपिङले नेतृत्व लिइसकेपछि चिनिया विदेश नीतिमा पनि एउटा ठुलो परिवर्तन आएको मैले देखिरहेको छु। त्यो परिवर्तन चाहिँ खास मैले तिनवटा देशसँग लिएको नीतिबाट चाहिँ बढी मूल्याङ्कन गरेको छु। एउटा उनीहरूले भियतनामसित कस्तो व्यवहार गरिरहेका छन्, एउटा भारतसित कस्तो व्यवहार गरिरहेका छन्, र अर्को अहिले चाहिँ तुरुन्त हिजो अस्ति मात्रै सी जिनपिङले चाहिँ ताइवानको भ्रमण गरे। त ताइवान कहाँ
जसलाई एक चीन नीति भनेर नेपालले भनिदिइरहनुपर्छ, ताइवान चीनकै भूमि हो भनेर।
भनिरहनुपर्छ र ताइवान जहाँ कुओमिन्ताङ गएर बस्यो, चीन जहाँ कम्युनिस्ट पार्टीले शासन गर्यो, जसले हिस्ट्री पढायो होला तिनीहरूको दूरी कतिसम्म थियो र तिक्तता कतिसम्म थियो भन्ने कुरो जो कोहीले बुझ्छ। यति यति यस्तो
जबकि कुमिङतानसँगै मिलेर आन्दोलन गर्नेदेखि लिएर चीन के अरे जापानसँग युद्ध गर्ने, तर पछि त्यस्तो टकराव त सबैलाई थाहा छ।
पछि सबैलाई थाहा छ है। त्यहाँ गएर अहिले सी जिनपिङले जुन प्रकारको अहिले व्यवहार ताइवानसित गरिरहेका छन्, ताइवानसित बिस्तारै बिस्तारै त्यो तनाव शिथिलीकरण भएर जुन लेभलमा अहिले पुगेको छ, म त के देखिरहेको छु भने अब एक राष्ट्र दुई शासन पद्धति अन्तर्गत दुईटा मात्रै स्टेटको सोभियत पनि हुने हो कि क्या हो चीन भन्ने जस्तो पनि कहिलेकाहीँ हुन्छ। हुन त मेरो चाहिँ त्यो सोयर कल्पना जस्तो पनि हुन सक्ला, सोयर कल्पना जस्तो पनि होला, त्यस्तो पनि देखिरहेको छु।
स्वप्नकार भन्ने गर्नुहुन्छ आफूलाई।
अर्को भारतसित पनि सीमादेखि लिएर हरेक कुरामा उनीहरूको धेरै तनावहरू थिए। तर मोदीजीको उदय र उता सी जिनपिङको चाहिँ अहिलेको जुन फरेन पोलिसी छ, ती दुइटैले भारत र चीनलाई दुइटैलाई निरन्तर रूपमा नजिक नजिक ल्याइरहेको अवस्था देख्छु म अहिले। र भारत चिनिया धेरै कम्पनीहरूमा अब चीनको पनि आर्थिक स्तर एकदम माथि बढ्यो, आर्थिक स्तर माथि बढेपछि हरेक चिजको उत्पादन लागत बढ्ने, लेबरलाई तलबदेखि लिएर सारा कुराको बढ्ने हेर्नुहोस्। त्यसकारण केही सर्भिस इन्डस्ट्रीहरू र केही इन्डस्ट्रीहरू चाहिँ इन्डियाको कस्ट अफ प्रडक्सन कम भएको हुनाले इन्डियामा सिफ्ट गरेर अब अगाडि बढ्ने कि भन्ने चीनका पनि ठुल्ठुला कर्पोरेट जायन्टहरूको त्यो पोलिसी अहिले आइरहेको अवस्था
एउटा त्यसको छनक त 57 राष्ट्र भएको एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क जो चीनमा सुरु भयो, त्यसको पहिलो CEO नै इन्डियनलाई नियुक्त गरियो नि।
हो। त्यो मात्र नै इन्डियन त्यो पनि हो एउटा। र ब्रिक्स नै पनि हेर्नुहोस् न, ब्रिक्समा पनि त भारत र चीन त चाहिँ एकै ठाउँ छन् नि त।
एकै ठाउँमा छन्।
त्यसै उनीहरूको अहिले चाहिँ नि संसारको जुन परिवर्तित, पहिले चाहिँ नि वार्सा प्याक्ट र नाटोकालीन होइन, अहिलेको चाहिँ कोल्ड वार पछि पोस्ट कोल्ड वारको परिवर्तित स्थिति जुन छ, त्यो स्थितिमा चीनले पनि आफ्नो फरेन पोलिसीमा धेरै नै परिवर्तन गरेको छ। तर भारतले पनि अब यहाँभन्दा अगाडिको सरकारलाई म त्यत्रो ठुलो परिवर्तनको श्रेय दिन्न, तर मोदीजी आएपछि त मोदीजीले पनि नेपाल पोलिसी पनि परिवर्तन गरेकै हो, चीन पोलिसी पनि परिवर्तन गरेकै हो, तर नेपाल पोलिसी आंशिक रूपमा फेल पनि भएकै हो। अब यही स्थिति गयो भने मोदीजीलाई चीन पोलिसीमा पनि फेल गराउँछन् भनेर मैले पनि लेखेकै हो। अब मेरो लेखले कति इम्प्याक्ट पार्छ मलाई थाहा छैन, तर मैले चाहिँ लेखेकै हो। तर यी परिवर्तनहरूले चाहिँ नि सकारात्मक सन्देश दिएको छ, तर त्यो सकारात्मक सन्देशलाई, सकारात्मक वातावरणलाई नेपालले चाहिँ सकारात्मक रूपमा प्रयोग गर्न नसकेकै हो र अहिले पनि प्रयोग गर्न नचाहेका सङ्केतहरू चाहिँ यथेष्ट देखिएकै हो।
नचाहने एउटा सन्दर्भ हो, तर नेपालमा चाहिँ कस्तो ठानिन्छ भने यो नेपालले सनातनी रूपमा कहिले इन्डिया कार्ड, कहिले चाइना कार्ड, कहिले वेस्टर्न कार्ड खेल्ने भन्छन्। एकैचोटि दुईतिरै कार्ड खेलेर चीन र इन्डिया कार्ड दुइटै खेल्यो भने त त्यो कार्ड खेलेकै भएन। त्यो गर्नु सबभन्दा राम्रो हो नि।
होइन, त्यसरी अब त्यो अध्याय गयो।
एउटा स्पष्ट कुरो के हो भने भारत र चीनको कन्फ्लिक्ट भयो कुनै स्थितिमा भने एकतिर लागेर अर्कोलाई धान्न सक्ने औकात हामीसित छैन। त्यो कुरामा चीनलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। थाहा नभएको भए जतिखेर चीन भ्रमणमा बीपी कोइराला जानुभएको थियो त्यतिखेर त वार होला होला जस्तो छ र चीन र भारतको चाहिँ नि तनाव त एकदमै उच्च तनाव थियो, धेरै ठुलो तनाव थियो। चाउ एनलाईको भर्खर मात्रै वक्तव्य आएको थियो, हामी म्याकमोहन लाइनलाई चाहिँ नि अन्तर्राष्ट्रिय सीमै मान्दैनौँ भनेर। अब तिब्बत लिइसकेको अवस्था अगाडि त्यो त महेन्द्रका पाल, तिब्बत लिइसकेको अवस्था होइन, अनि तिब्बत लिने म्याकमोहन लाइनलाई चाहिँ अन्तर्राष्ट्रिय सीमा मान्दैन भनेपछि त नेहरूलाई कस्तो भएको थियो होला त्यतिखेर मान्नु,
खम्पा विद्रोहभन्दा अगाडि कस्तो भएको थियो होइन, त्यति बेला अल इन्डिया रेडियोमा त्यसको अर्काइभ भेटिन्छ, एउटा अम्लो छिन्यो भनेर उनले भनेका थिए।
त्यो स्थिति पनि भनेको अवस्था थियो होइन। अनि त्यो अवस्थामा पनि चाउ एनलाई र माओ सेतुङले नेपालको पोलिसीमा चाहिँ मतलब साउथ फ्रेन्डली नै हुनुपर्छ है भन्ने कुरामा उनीहरू छिङ महाराजले लिएको पोलिसी र माओ जेदुङ जनवादी गणतन्त्रका संस्थापक माओ जेदुङले लिएको नेपाल पोलिसीमा तात्विक अन्तर छैन।
किन त्यस्तो त, किन त्यो अविच्छिन्न निरन्तरता त?
होइन, सत्तामा को रहन्छ होइन, राष्ट्रको चाख त एउटै हुन्छ नि त। त्यसलाई कुन रणनीति अन्तर्गत लागू गर्ने आफ्ना ठाउँमा छ। सत्तामा जो रहे पनि राष्ट्र चीन अधिराज
मैले ती महाराज र माओ सेतुङको सन्दर्भ भन्दा पनि नेपालले चाहिँ बरु अलि बढी दूरी चाहिँ अथवा अलि कम दूरी चाहिँ भारतसँगै राखोस् भनेर चीनले किन ठान्ने?
होइन। त्यसका अब तिन चारवटा पहलु हुन सक्छन्, मैले पनि विश्लेषणै गर्ने हो। एउटा कुरा त चीन र ले के कुरो राम्ररी थाहा छ भने नेपाल र भारत भनेको एउटै संस्कृतिका दुईटा चाहिँ राष्ट्रहरू हुन्, एउटै संस्कृति हामीहरू सेयर गर्छौँ। चीनसित एउटा संस्कृति सेयर गर्दैनौँ हामी। त्यो अवस्थामा भारतसित जो चाहिँ एउटै संस्कृति सेयर गर्ने र एकदमै लामो सम्बन्ध भएको राष्ट्रसित पनि हामी सन्तुष्ट छैनौँ र एकअर्कामा तनाव उत्पन्न भएर चीनलाई गुहार्न चाहन्छौँ भने हामी कति विश्वसनीय छौँ भनेर हामीमाथि जहिले पनि चीनले शङ्का गरे हो कि भन्ने मलाई लाग्छ। जति भारतको हामी विरुद्धमा जान्छौँ उति चीनले बढी शङ्का गर्छ भन्ने मेरो चाहिँ निर्णय।
यो ठाउँमा चाहिँ हामीले अहिले के गरिरहेछौँ भने एकातिर चीनलाई र जनस्तरबाट पश्चिमलाई भनौँ, किनभने बेलायतदेखि लिएर दक्षिण कोरियादेखि लिएर अमेरिकादेखि लिएर सबैतिर अहिले प्रदर्शन भइरहेछ नि नाकाबन्दीको विरुद्धमा। त्यसलाई त तपाईँले बडा आलोचनात्मक रूपमा टिप्पणी गर्नुभयो। अन्तर्राष्ट्रियकरण सरकारले गर्दैन भने नागरिकले पनि कम्तीमा त्यहाँ पुगेकाले त गरिरहेछन् नि, तर त्यसको दुष्परिणाम देख्नुहुन्छ तपाईँ?
होइन, कति होइन, मैले त पहिलेदेखि भनिआएको छु, कूटनैतिक मामलालाई सुसुप्त कूटनैतिक पाराले नै समाधान गरौँ, यसको सडककरण चाहिँ यसको समाधान होइन। अब सडक गरेर तपाईँले जुन कुरा गर्नुभयो नि, म बडो चाहिँ त एक दुईवटा आधार दिएर यसको आलोचना मैले किन गरेँ भनेर भन्छु। एक त त्यहाँ प्रदर्शन गर्ने कति नागरिक कति अनागरिक मलाई थाहा छैन, कति अनागरिक हुने क्रममा छन् त्यो पनि थाहा छैन मलाई। उहाँहरूलाई व्यक्तिगत रूपमा मलाई कसैप्रति कुनै आग्रह छैन, मेरा आफन्तहरू पनि हुनुहुन्छ, केही आफन्तहरूले बडो दुख मनाउ गरेर मलाई चाहिँ म त मेसेज पनि सम्प्रेषण गर्नुभयो। जहाँ लन्डनमा जति नेपाली होला, अमेरिकामा जति नेपाली होला, आसाममा त्योभन्दा धेरै नेपाली छन्, सिक्किममा सिक्किम लगभग लगभग नेपालीहरूकै नेपाली छ, नेपालीहरूकै चाहिँ हो, दार्जिलिङ छ, देहरादुनमा छ।
85% नेपाली छन् त्यहाँ।
ती ठाउँहरूमा इन्डिया र नेपालको अहिलेको जुन तनाव छ त्यो तनावलाई लिएर शोक अब चाहिँ उहाँ जसरी प्रदर्शन भयो त्यो प्रदर्शन आजसम्म भएको छैन एउटा। दोस्रो कुरो, तराई मुभमेन्टलाई लिएर बिहारमा प्रदर्शन पनि भएको छैन, किनभने वारी पनि यादव छ, पारी पनि त जादव छ नि त, रोटीबेटीको पनि त सम्बन्ध होला नि, त्यहाँ पनि भएको छैन। युपीमा पनि भएको छैन, सम्बन्ध होला नि, वारी पनि राजपुत छ, पारी पनि राजपुत छ, बिहाबारीको पनि सम्बन्ध होला, ज्वाइँचेला पनि होला नि त, त्यो भएको छैन। भने यसलाई पश्चिमबाट सुरु गरेर पश्चिम परस्थ राष्ट्रहरूमा मात्रै यो चाहिँ मतलब प्रोप्यागेसन किन भइरहेको छ, एउटा मेरो महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। दुई, हिजो चाहिँ नि व्हाइट हाउस अगाडि भएको प्रदर्शन जुन छ त्यसले त मलाई झनै धेरै एलर्ट गराएको छ। अब नेपालको संस्थापनाले के सोचेको छ मलाई थाहा छैन। त्यहाँ नेपाली भनेर पहाडेहरू मात्रै एक ठाउँ बसेर प्रदर्शन गरियो। अनि एजिप कि अरू जुन नेपाली नै यो हरियो पासपोर्ट लिएर चाहिँ अमेरिका छिरेका थिए होला र त्यही पासपोर्टको आधारमा त्यहाँ पिआर पनि लियो होला, त्यही पासपोर्टलाई परित्याग गरेर कसैले चाहिँ केही लिए ग्रिन कार्ड के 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 लिए नागरिकता लिए होला, त्यहाँ होला नि त।
सीके राउतका मानसपुत्रहरू
ती मान्छेहरूको चाहिँ एजिप कि तिनीहरू चाहिँ अनेपाली हुन् भनेर अर्को चाहिँ मतलब ठाउँमा गएर प्रदर्शन गरियो। अर्थात् नेपाललाई
एक थरीले गो ब्याक इन्डिया, एक थरीले गो ब्याक नेपाल।
गो ब्याक भन्ने त्यो हदसम्मको प्रदर्शन भयो। अनि यसलाई अब वैधानिक रूपमा प्रदर्शनको हिसाबले वैधानिक रूपमा विभाजनको अलग अलग हुन् है यिनीहरू, जेनेरिक रूपमा अलग हुन् यिनीहरू, र अब चाहिँ एउटै टेरिटोरीमा बस्न पनि सम्भव छैन भन्ने मान्यताको सुरुवात व्हाइट हाउसको प्राङ्गणबाट भयो। यो प्रायोजित भयो अथवा अल अफ सडन भयो म भन्न सक्दिनँ, तर त्यही देशबाट भयो। यो चाहिँ अचम्मको विषय भयो र यो कुराको म खिलाफमा छु। र यो कूटनैतिक मामलाको सडककरण, त्यसमाथि पनि सात समुद्र पारीको सडककरणले नेपालभित्र रहेका मधेसी र पहाडी समुदायप्रतिको तनाव उत्पन्न हुने। आज तपाईँले चाहिँ मतलब सोसल मिडिया हेर्नुभयो भने काठमाडौँलाई यसरी प्रोभोक गर्न खोजिएको छ कि काठमाडौँका गली गलीमा मधेसी मूलका मान्छेहरूमाथि प्रहार होस् भन्ने हिसाबका कुराहरू आउँछ। हेर्नुहोस्, यसले के त हामीहरूलाई त रुवान्डाको चाहिँ पथमा लाँदैन, तुसरो हुतु र तुर्सीको पथमा लाँदैन। यसरी जो प्रोभोक गरिरहेका छ र ती प्रोभोक गर्ने ह्यान्डलहरू कहाँबाट सञ्चालित छन्, त्यो सोसियल मिडियामा संलग्नता सबभन्दा बढी कुन ठाउँको छ र किन भइरहेको छ, यो त सरकारले एक एक ह्यान्डल र एक एक आइडीको चाहिँ मतलब पुलिस इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने म त त्यो मान्यतामा छु।
त्यो चाहिँ तपाईँको विचारमा त्यो सांस्कृतिक अतिक्रमण पक्षधर पश्चिमाहरूले गरिरहेछन्।
गरिरहेका छ नेपालमा। मैले के देख्छु भने अब यो मैले पहिले पनि यो स्थिति आउँछ भनेर टिकारामजी मैले लेख्या पनि हो धेरै ठाउँ, कसले मलाई ध्यान दिए, जहाँ जहाँ मैले बोल्या पनि हो। तर मैले आउँछ भनेको कुरो आएन भने म अत्यन्त खुसी हुन्छु,
तपाईँले भदौमा मसँग गरिएको कुराकानीमै भन्नुभएको थियो, यसको छनक दिनुभएको थियो।
आएन भने म अत्यन्त खुसी हुनेछु, मेरो भविष्यवाणी असत्य साबित होस् भनेर मैले भनेको थिएँ त्यतिखेर। तर अहिलेसम्म सत्य साबित भयो, मलाई बडो दुःख लागेको छ। अहिले पनि के देखिरहेको छु भने म अब हिजोदेखि चाहिँ नि त अस्तिदेखि जब उहाँ न्युयोर्कको प्रदर्शन भयो, ठ्याक्कै सिँगारी हराउनु चितुवा कराउनु भएको हो कि के हो, मधेसमा चाहिँ अब चाहिँ भोलिन्टियरहरू वाडा वाडाबाट तयार पारिन्छ भनेर सीके राउतजीले सुरु गर्नुभयो। हामी मूल प्रवाह मधेसी नेताहरूलाई कर्नरमा पारेर गोद्ने अनि इन्डियालाई गाली आउँछन् हाल्छन् पनि होइन, जो चाहिँ संवादमा पनि बसिराखेका छन्।
जो संसदमा पनि आउँछन्, भोटमा भोट पनि दिन्छन्।
अब उनीहरूलाई टेक्ने ठाउँ नदिएपछि त स्वाभाविक रूपले सीके राउतको पल्ला त भारी हुने भयो। उनले त्यो क्रम सुरु गर्ने, न्युयोर्कमा त्यो काम हुने। अब कतै सीके राउतकै क्याम्पबाट अथवा उनीहरूले नै खटाएका मान्छेलाई पछि गएर सीके राउतसित एक ठाउँ हुने शर्तमा हिन्दू गणतन्त्र मधेसको मुद्दा त उठ्दैन, यस्तो नहोस् कदाचित, उठ्दैन, यो पनि मलाई गम्भीर शङ्का छ। त्यो भयो भने सारा डम्पिङ साइड जति मोदीको टाउको, किन ऊ त हिन्दू राष्ट्रियताका चाहिँ मतलब पक्षधर, काम जति पश्चिमको हुने स्थिति छ। र उनीहरू यो किन पनि गर्छन् भने 200 वर्षसम्म उनीहरू हिन्दुस्तानमा राज्य गरे नि त।
किनभने त्यहाँनिर सब
हिन्दुस्तान राज्य गर्दाखेरि तपाईँले टोटल यो चाहिँ मतलब विश्लेषण गर्नु पर्यो, यो दक्षिणको यो एसिया भारत, बृहत भारतको विश्लेषण गर्नुभयो भने इस्लामिक कन्भर्सन त अर्को अध्यायमा भयो, तर क्रिस्चियनिटीको कन्भर्सन जुन भएको छ भारतमा, महाराष्ट्र गुजरातदेखि लिएर सिन्ध उपत्यकाको चाहिँ मतलब समथर भूभाग, गङ्गा उपत्यकाको समथर भूभाग र ब्रह्मपुत्र उपत्यकाको समथर भूभागको वैदिक कार्यमा सबैभन्दा कम कन्भर्सन भयो।
त्यहाँ धेरै प्रभाव छैन क्रिस्चियनिटीको।
धेरै प्रभाव भएन त्यो 200 वर्ष राज गर्दा पनि कन्भर्सन गर्न सक्दैन। र धेरै गरिबहरू एउटा ठाउँमा छन्, फेरि धेरै गरिबहरू छन्। बिहारमा गरिब कम छन्, युपीमा गरिब कम छन्, अनि त्यो भएन। तर डेक्कन प्लेटूका आदिवासीहरूमा म्यासिभ कन्भर्सन भयो। अनि दक्षिण चाहिँ पेनिन्सुलर पार्टका चाहिँ द्रविडियनहरूमा त्यहाँ पनि म्यासिभ कन्भर्सन भयो। केरला गएर त तपाईँ कर्नाटका अहिले पनि गएर हेरे हुन्छ, म्यासिभ कन्भर्सन भयो। अनि गोवामा ग्याङ्गेटिक प्लेनको चाहिँ यो ग्याङ्गेज बेसिनकै पहाडी भूभाग जुन छ लेफ्ट देब्रे तटीय पहाडी भूभाग, त्यो पहाडी भूभागका चाहिँ मतलब जो मङ्गोलियन भन्छु म चाहिँ त्यो शब्दसित सहमत छैन, तर अहिले त भन्नै पर्ने बाध्यता छ, किन त एउटा जेनेरिकल्ली त्यसलाई रिप्रेजेन्ट गर्न।
इभन गोवामा हेर्नुहोस्, पोर्चुगलले लिएको हिजो अस्ति 1965 सम्म,
त्यो क्षेत्रमा पनि तपाईँ चाहिँ नागाल्यान्ड मिजोरमदेखि लिएर हेर्नु हो भने त्यहाँ पनि म्यासिभदेखि लिएर त्यहाँ असमसम्म म्यासिभ कन्भर्सन भयो।
मेघालयदेखि लिएर असमसम्म।
त्यो कन्भर्सनको पोलिसी मार्फत आफू परस्त जनमत निर्माण गर्ने रणनीति वैदिक आर्यमा सफल भएन भने तिनीहरूलाई छुट्टै एउटा इजरायल यहुदीलाई दिए जस्तो एउटा छुट्टै सानो राष्ट्र दिइदिउँ, बाँकीलाई मात्रै लिएर आफ्नो स्वार्थ पूर्ति गरौँ न त भन्ने रणनीतिमा पनि यिनीहरू लागेका त होइनन् भन्ने मेरो त गम्भीर आशंका छ। प्रमाण मसँग केही छैन, मेरो विश्लेषणका आधारमा मैले गरेको आशंका हो।
किनभने अहिले तराई मधेसमा हिन्दू राष्ट्र भन्ने हो भने त त्यो मियोमा कुनै मधेसी मुलकै मान्छेलाई खडा गरिदियो भने त्यहाँ सबभन्दा बढी मान्छेहरू जान्छन्, तर रणनीति अर्कै हुनसक्छ त्यहाँ।
सबभन्दा बढी सेन्स जान्छन्, रणनीति अर्कै हुन्छ, प्रयोग हुन सक्छन्। अब कुनै जमानामा चाहिँ यहुदीले नै ईसा मसिहालाई क्रुसिफाइड गरे हो, अहिले क्रिस्चियनहरूको सबभन्दा ठुलो पार्टनर त मध्यपूर्वमा त यहुदीहरू नै हुन् नि त। त्यो इतिहासमा एउटै काल एउटै घटनाले जहिले तहिले त्यो तिक्तता चाहिँ मतलब चिरन्तन कालका लागि त लिएर जाँदैन नि।
अमेरिकामै पनि सबभन्दा ठुलो धनाढ्य एलिटहरू चुनावको परिणाम उलटपुलट पार्ने तिनी यहुदीहरू हुन्छन्
त यहुदीहरू नै छन् नि, त्यो त एकदम त्यो मात्रै होइन, आइन्स्टाइनका पालदेखि चाहिँ मतलब इन्टेलेक्चुअल चाहिँ त्यो
सबै। सिगमन्ड फ्राइड, अल्बर्ट आइन्स्टाइनदेखि लिएर कार्ल मार्क्स, यी सबै यहुदी त हुन् नि।
सबै यहुदी नै हुन् नि, त्यो त कुरै भएन नि, त्यो त इन्टेलेक्चुअल डोमिनेसन त भयङ्कर ठुलो छ नि यहुदीहरूको।
अब नेपालले चाहिँ कहाँनिर आफूले त्यो हाँगो समाउने, कहाँनिर टेक्ने त? त्यसो भए
अब मैले देखिया चाहिँ मैले बारम्बार भनेको, यसले मलाई चाहिँ बडो नराम्रा विशेषणहरूको चाहिँ म त सामना पनि मैले गर्नु परेको छ,
हात्ती हिँड्दा दुई चारवटा कुकुर भुकेनन् भने त्यसको पनि आनन्द हुँदैन।
नराम्रा विशेषणको पनि सामना गर्नु परेको छ, परिरहेको छ। तर त्यो सामना गर्न म मानसिक रूपले तयार छु र संसारका काहीँ काहीँ रेकर्ड हेरे पनि अरुण सुवेदी को हो भनेर जुन पत्रकारले र जुन चाहिँ खुफिया संस्थाले चाहिँ मतलब अनुसन्धान गरे पनि हुन्छ। म बडो प्रष्ट भन्छु, नेपालले अब परम्परागत रूपमा समदूरीको विदेश सम्बन्धमा आधारित भएर आफ्नो सुन्दर भविष्य खोज्न सक्दैन। यो विदेश नीतिको यो फिलोसफी अब पूर्ण रूपेण फेल भयो। अब हामीहरूले दुई तहको विदेश नीति अवलम्बन गर्नुपर्छ। चीन र भारतलाई पहिलो तहमा राख्नुपर्छ। चीन र भारतको रणनैतिक र कूटनैतिक चाखलाई व्यवधान पर्ने गरी र चुनौती दिने गरी तेस्रो रणनैतिक साझेदार हामीहरूले खोज्नु हुँदैन। जुन बीपी कोइरालाले गर्नुभएको थियो त्यो गल्ती अब उपरान्त दोहोऱ्याउनु हुँदैन। त्यही गल्तीले बीपी कोइरालाले उपरान्त त्यस्तो चाहिँ शिखर पुरुष भएर पनि राज्य सत्तामा पनि कहिल्यै आउन सक्नु भएन।
मान्छेहरूलाई धेरै कम थाहा छ त्यो बीपीले गर्नुभएको कुरा। तपाईँ भन्नु कि म भनौँ? तपाईँले प्रसङ्ग ल्याएर तपाईँ नै भन्नु।
अनि म यो मेरो प्रसङ्ग टुट्छु, अनि त्यस पछाडि
अनि बीपीले गरे चाहिँ त्यो पश्चिम जर्मनीसँगको दैत्य सम्बन्ध स्थापित गर्नेदेखि लिएर इजरायलको दैत्य सम्बन्ध स्थापित गर्ने
त्यो हो नि त, हो इजरायलसित तपाईँ अरबदेखि जापानसम्म कुनै एसियाली राष्ट्रको दौत्य सम्बन्ध थिएन
थिएन।
कुनै। त्यो अवस्थामा उहाँले दौत्य सम्बन्ध कायम गरेर दिएको के हो भने, हेर चाइना र भारत, तिमीले मलाई दबाब दिने होइन धेरै, म त पश्चिमको रणनीतिक साझेदार पो त भनेर दुईटा ठुला छिमेकीलाई पश्चिम तेस्रो शक्तिको रणनीतिक साझेदार भएर थर्काएर सम्बन्ध सन्तुलनमा ल्याउने बीपी कोइरालाको जुन फरेन पोलिसीको सिद्धान्त थियो, त्यो सिद्धान्त अबमा अब हामी लाग्नु हुँदैन। अब चाहिँ हामीहरूलाई बजार त्यही छ, आर्थिक स्रोत त्यही छ, पैसा त्यही छ, बजार त्यही छ, हामीहरूले सात समुद्र पारी गुहार्नुपर्ने केही कारण छैन। र दोस्रो दर्जामा अरू राष्ट्रहरूलाई प्राथमिकतामा राखौँ र पहिलो दर्जामा भारत र चीनलाई नै राखौँ। यो हामीहरूको चाहिँ अब विकासदेखि लिएर हाम्रो देशको कायापलट हुनको लागि त्यो यसले चाहिँ त भयङ्कर ठुलो भरथेक गर्नेछ भन्ने मेरो चाहिँ ठहर हो। अब यो अनुसार राज्य सत्ता चलाएका मान्छेहरूले के सोचेको छ मलाई थाहा छैन।
त्यसो गर्नु भनेको चाहिँ के के सांस्कृतिक अतिक्रमणका विषय परस्थलाई के गर्ने, नीति जुन हामीले अख्तियार गरिरहेका छौँ सबै, अहिले यो कृषि नीति भर्खरै हिजो पुरञ्जनजीले पनि भन्दै हुनुहुन्थ्यो 20 वर्षको कृषि नीति उनीहरूले बनाइदिए, अब 10 वर्षको आएछ त्यो पनि उनीहरूले बनाइदिन्छन्, सबै नीतिहरू उनीहरूले बनाइदिन्छन्, त्योबाट बाहिर आउने भने कि।
हो। होइन, के छ नीति बनाउने जहाँ जहाँ चाहिने मतलब ठाउँहरू छन्, बर्थहरू जुन जुन बर्थमा बसेर नीतिहरू बन्द छन् त्यो ठाउँमा गएका पात्रहरूलाई राम्ररी चिन्नु पर्यो र राजनीतिज्ञले नै तिनीहरूलाई चाहिँ ती एक्सपर्टहरूलाई भन्नु पर्यो कि मैले चाहेको यो हो र यसरी बनाऊ भन्नु पर्यो। एक्सपर्टहरूले भनेका आधारमा उनीहरू जाने होइन। राजनीति के भने common sense is the greatest uncommon thing. त्यो ग्रेटेस्ट अनकमन थिङ मा चाहिँ पोलिटिसियनहरू त रिच हुनैपर्छ, होइन भने त योग्य राजनीतिज्ञ होइन। र त्यसका आधारमा उनीहरूले अराउने हो। त्यस ठाउँमा को को मान्छे गए, कस्ता कस्ता नीतिहरू बने, ती सबैको मीमांसा हुन जरुरी छ।
अब जाँदा जाँदा यो तराई मधेसको आन्दोलन कसरी टुङ्गिन्छ, कसरी टुङ्गिनुपर्छ?
हेर्नुहोस्, यसमा त धरै छैन। एउटा कुरो भारतसित अहिले बढी र चीनसित अलिअलि भएको कूटनैतिक तनावलाई शान्त र सुसुप्त कूटनैतिक माध्यमबाट, यसलाई के भने क्वाइट डिप्लोमेसीबाट सम्बोधन गर्ने, त्यसलाई प्रचारमा आउन दिनु बुद्धिमानी पनि हुँदैन। त्यसका आधारमा मधेस मुद्दालाई अब फेस सेभिङ त सबैलाई दिनु पर्यो नि त, संविधान संशोधन गरेर मधेसका अहिले चाहिँ नि मतलब चल्तीका नेताहरूलाई पनि फेस सेभिङ दिनु पर्यो। अनि त्यहाँदेखि अब हिन्दुस्तानले चाहिँ नि यत्रो गरेको छ भनेर भनेको छ, हिन्दुस्तानलाई पनि एउटा फेस सेभिङ दिनु पर्यो। डेभिड क्यामरनसित चाहिँ संयुक्त वक्तव्य नै संविधानसित असहमति जनाएर मोदीको आइसकेको अवस्थामा त्यसलाई पनि फेस सेभिङ दिनु पर्यो। तपाईँले कसैलाई पनि फेस सेभिङ नगरेर एकैचोटि मोर्चाबन्दी गर्नुहुन्छ भने कदाचित यस्तो नहोस्, नेपालको विभाजनसम्म पनि हुन सक्ने सम्भावना छ।
हामी जति जति खुम्चिन्छौँ भनेर भन्छौँ,
जति जति यसलाई चाहिँ क्रोनिक बनाउँदै जान्छौँ त्यति त्यति त्यसको सम्भावना बढ्दै जान्छ,
किनभने त्यहाँ ती शक्तिहरू खेल्छन्, हामी देख्न चाहिँ भारतलाई देख्छौँ।
देख्छौँ। र त्यस पछाडि आयो निधुली तेरो काल भन्ने हामीले लोककथा पढाएको थियो, त्यस पछाडि काल त भारत र चीनकै आउँछ नि फेरि नेपाल विभाजन भएपछि।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
मेरो विचार राख्ने अवसर दिनुभयो, यो चाहिँ नि पुरानो तपाईँसितको संवादकै यो चाहिँ रूप, यो चाहिँ निरन्तरताको रूपमा, त्यसका लागि तपाईँलाई पनि हार्दिक धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बनिया युगका वैश्य राष्ट्रवादी, मैले सुरुमा पनि भनेको थिएँ, उद्यमी अरुण कुमार सुवेदी। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।